चोट त लागेन?
लाग्यो, मुटुमै लाग्यो।
मुटुमा त ठोकिएको थिएन त?
आया, मरेँ नि म, आयो।
खै फेरि ठोकिनु भयो?
होइन, दुख्यो अनि।
यसरी कोठामा थुनेर बस्दा बस्दा म लास्टै बोर भइसकेँ। कति दिन यसरी कोठामा थुनेर बस्ने भन त? अनि कोठामा थुनेर बसे बसे गर्नु म अनि? उल्टी मैले त्यसलाई दिनुपर्ने तलबभन्दा बढी पैसा दिएको छु। मैले त्यसलाई माया गरेको कहिले पनि देखेन। मलाई सजाय दिइसकेपछि तँलाई आनन्द हुन्छ होइन? तेरो मलाई शान्ति मिल्छ होइन त? ल लिएर आइज पुलिस, लिएर आइज, छिटो छिटो लिएर आइज।
हस्, हुन्छ।
कारबाही चाहिँ भुन्टीलाई नै गराउनु पर्छ है बाबु।
साथीहरू, भीमको जिन्दगीमा जस्तो भइरहेको छ, भीमले दाजु भाउजूलाई जस्तो गरिरहेको छ त्यस्तै व्यवहार अहिले यो केटीले भने भनेका छन्। साथीहरू, यो केटी को होला नि त? पक्कै पनि तपाईँहरूले चिनिसक्नुभयो। साथीहरू, को हुनुहुन्छ होला यो केटी? कृपया कमेन्ट गरी बताउनु भने नबिर्सनुहोला। अहिले भने भीमले यो केटीको फोन नम्बर पनि मागिसकेका छन्। मागेर घर गएर दाइसँग पनि माफी मागिसकेका छन् साथीहरू।
दाइको र मेरो सम्बन्ध बिगार्ने, मलाई चाहिँदो नचाहिँदो कुरा सिकाउने मान्छे हो भनेर तपाईँलाई नै केस हालिदिन्छु, बुझ्नुभयो? दाइ, मलाई माफ गरिदिनु दाइ।
साथीहरू, अहिले भने भीम भने घर आइपुगिसकेपछि दाइहरूको दाजु भाउजूको खुट्टा समातेर माफी मागिसकेका छन्। दाइ, भाइले किन यसो गर्यो, भाइ पुलिस लिएर जान्छु भनेर तातिएर गएको थियो, अहिले मेरै खुट्टा समात्नु आयो निहुरेर भनेर छक्क परिसकेका छन् दाजु भाउजू भने। साथीहरू, अब के हुन्छ होला त? कमेन्ट गर्नु भने नबिर्सनु होला। दाजुभाइको सम्बन्धमा कोही पनि तकरो बन्न आउनु हुँदैन भन्ने ज्योतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, अहिले भने यत्तिकैमा यो एपिसोड भने सकिएको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी कमेन्टमा बताउनु भने पनि नबिर्सनुहोला। हस् त साथीहरू, तपाईँहरूलाई अर्को सिरियल रिभ्यूमा भेट हुनेछ।